हरितालिका तीज देशभर हिन्दू धर्मावलम्बीहरूले उमा महेश्वरीको पूजा आराधना गरी यो पर्व मनाउँदैछन्। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको उपासना गरेमा सुख शान्ति र कल्याण हुने धार्मिक विश्वास रहेको छ। हरितालिका तीज पर्वको अवसरमा विराटनगर लगायत देशभरका शिव मन्दिरहरूमा बिहानैदेखि भिड लागेको छ। यस दिन महिलाले व्रत बसे पतिको दीर्घायु हुने, पुरुष व्रत बसे जीवनभर विदुर हुन नपर्ने र अविवाहित युवा युवतीहरूले व्रत बसे सुयोग्य तथा सर्वगुण सम्पन्न वरवधु मिल्ने मान्यता छ। धर्मशास्त्रका अनुसार सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर पतिका रूपमा महादेव पाउने कामना गरेकी थिइन्। पिता हिमालयले पुत्री पार्वतीको इच्छा विपरीत भगवान विष्णुसँग विवाह गरिदिन खोजेको उनका साथीहरूले थाहा पाएपछि उनलाई हरण गरेर कसैले नदेख्ने ठाउँमा लुकाएर राखिदिए। सोही ठाउँमा पार्वतीले निराहार व्रत बसी महादेवलाई प्राप्त गरेको धर्मगुरुहरू बताउँछन्। पार्वती साथीहरूद्वारा हरण भएको दिन शुक्ल तृतीयाको दिन भएकाले त्यही समयदेखि व्रत बस्ने प्रचलन सुरु भएको धर्मशास्त्रीय मान्यता छ।
यो तीजको महत्त्व भन्नुहुन्छ भनेदेखि हिमालय पर्वतकी छोरी पुत्रीले पार्वतीले महादेव स्वामी पाऊँ भन्नका निमित्त यो तीजको व्रत लिएकी। आज हरितालिका व्रत, हरितालिका भन्छन्। आज छोरी मान्छेहरूले, छोरै मान्छेले पनि कसैले केही खाँदैनन्, छोरी मान्छेले पानी पनि खाँदैन थियो अघि अघि चाहिँ, अहिले चाहिँ फलफुल खानुहुन्छ भनेर खान्छन्। एकदम यो तीजको आफ्नो श्रीमानको आयुका लागि र आयु होस्, राम्रो होस्, असल होस्, आफ्नो श्रीमान राम्रो पाऊँ, विवाह नभएका छोरी मान्छेले पनि राम्रो स्वामी पाऊँ भन्नका लागि र विवाह भइसकेका चाहिँ श्रीमतीहरूले चाहिँ मेरा स्वामीको दीर्घायु होस्, मेरो सिँदुर नपुछियोस् भन्नका लागि यो तीजको व्रत लिएका हुन्।
हरितालिका तीजका दिन पानी समेत नपी व्रत बस्नुपर्ने हुनाले अघिल्लो दिन बेलुकी अर्थात् मङ्गलबार नै विभिन्न परिकार तथा मिष्टान्न तयार गरी व्रतालुहरूले दर खाने प्रचलन छ। त्यस्तै आडिलो तथा दरिलो परिकारका रूपमा खाई आजको व्रतका लागि पूर्व तयारी समेत गर्दछन्। विशेष गरी माइती तथा दाजुभाइले छोरी चेली दिदीबहिनीलाई बोलाएर दर खुवाउने गर्दछन्। दर दुई भाग रात हुँदै खाइसक्नुपर्ने शास्त्रीय मान्यता छ। महिलाले वर्ष दिनभरि आफूलाई परेका दुःख पिरमार्का पोख्ने पर्वका रूपमा समेत उपयोग गर्ने गरेका छन्। तीजको अवसरमा आज भक्तजनहरू देशभरका विभिन्न तीर्थस्थल, मन्दिर तथा देवालयमा गई शिव पार्वतीको पूजा र उपासना गर्ने गरेका छन्। तीज चाहिँ कसरी मनाउने गर्नु भएको छ वर्षेनी?
हामीहरू अघिल्लो दिन दर खान्छौँ, भोलिपल्ट व्रत बस्छौँ।
किन व्रत बस्नुहुन्छ?
कोही पहिलेदेखि बसिआएका थिए हजुरबाउ हजुरआमादेखि पालादेखि, त्यही भएर बसेका।
मेरो नाम यमुना रिजाल, म जान्छु विराटनगर।
यो तीज कसरी मनाउने गर्नु भएको छ भनिदिनुहोस् न।
हाम्रो तीज चाहिँ हामी श्रीमानको लामो आयु, दीर्घायु, सुस्वास्थ्य जीवनको लागि यो गरिन्छ भने बिहा नभएका अविवाहित महिलाहरूले चाहिँ राम्रो वर पाऊँ, आफूले रोजेको वर पाऊँ भनेर लिने गर्दछ। चेलीबेटीहरूलाई माइत यो हाम्रो वर्ष दिनको पर्व हो होइन, त्यसमा हामी खुसियालीसहित चेलीबेटीहरूलाई बोलाएर दुःख सुख साटासाट गरिन्छ, रमाइलो गरिन्छ, यो धेरै राम्रो छ।
यो तीज कसरी मनाउने गर्नु भएको छ भनिदिनुहोस् न।
तीज चाहिँ अब हामी अघिल्लो दिन चाहिँ दर खान्छौँ होइन, अनि दरसर खायो, भोलिपल्ट चाहिँ अब व्रत बस्ने गरेको छ। अब पहिला पहिला चाहिँ निर्जल व्रत बस्ने भन्ने चलन थियो भने अब अहिले चाहिँ त्यो अलिक कम हुँदै गएको छ, किनभने पानी नखाइकन व्रत बस्नु वास्तवमा अब एउटा स्वास्थ्यको लागि पनि हानिकारक नै हो। सकिँदैन पनि, यस्तो गर्मी छ, त्यो भएर पूजापाठ गरेर पानी सानी खाने, यसो चिया सिया खाने, फलफुल खाने चाहिँ अब अचेल गरिन्छ। हामी चाहिँ गर्छौँ, अब अरूले कसरी गर्नुहुन्छ थाहा भएन।
यो व्रत चाहिँ किन लिइन्छ त खास गरी?
पतिको राम्रो आयुको लागि, अब आफ्नो छोराछोरी सन्तानको प्रगतिको लागि भनेर गरिन्छ।
दीर्घायुको लागि, वर्षेनी अब त्यही अब मन्दिर आयो होइन, अनि पूजासुजा भगवान्लाई गर्यो ओऱ्यो, अनि अब पानी खाँदैनन् यो व्रतमा, छोराछोरी पतिको लागि लिएको हो व्रत चाहिँ हामीले।
अनि दर पनि खानुभयो होला हिजो अस्ति?
दर पनि खाइयो, दर पनि अब सबैजना मिलेर आफन्तहरू बोलाएर ओरेर दर खाइयो हिजो। अनि अब त्यही हो, अब बेलुका उठेर खाने चलन छ दर। आज अब दिनभरि रातभरि नै रहन्छ होइन। अनि भोलि सूर्यलाई यसो अर्घ दिएर ओरेर अनि पानी खाइन्छ।
महिलाहरू आज तीज सम्बन्धी गीत, भजन र चुट्का गाएर आफ्नो मनभित्रको बह पोख्ने गर्दछन्। आज बिहानैदेखि महिलाहरू सौभाग्य सूचक रातो धागो पोते, टीका, गरगहना, रङ्गीचङ्गी कपडा पहिरेर विराटनगर लगायत विभिन्न शिव मन्दिरहरूमा जम्मा भएका छन्। तीजका दिन महिलाहरू पानी समेत नपी निराहार व्रत बस्ने भएकाले स्वास्थ्यमा विभिन्न किसिमका समस्या सिर्जना हुने गरेको छ। त्यसर्थ चिकित्सकहरूले व्रत बस्दा आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्ने सुझाव दिएका छन्।
तिजको व्रत भनेपछि एउटा अब परम्परादेखि चलिआइरहेको एउटा यो धार्मिक हाम्रो आस्था छ र त्यसले हामीले एज अ चिकित्सक त्यसलाई अब सिधै हामीले नकार्न त सकिँदैन। तर छ कि तिजको व्रत बस्दाखेरि जुन 24 घन्टै फास्टिङ बसिन्छ केही पनि नखाइकन, र त्यसमा हामीले के हुन्छ कि अब बस्नु नसक्ने कुरा छैन, बस्न सकिन्छ, तर छ कि त्यसमा केही कुराहरू ध्यान सावधानी अपनाउनु जरुरी पर्छ। त्यसमा मुख्य सावधानी अपनाउनु कुरा के हुन्छ कि अब हामीले अब कसै कसैलाई के हुन्छ कि ग्यास्ट्राइटिसहरूको प्रब्लम छ, अब पहिले पनि अल्सरहरू, पेप्टिक अल्सर डिजिजहरू भएको छ, उहाँहरूले के अपनाउनु पर्ने हुन्छ कि जस्तै पुरै फास्टिङ बसेर बिचबिचमा केही आहारहरू जस्तो छ कि अब फलफुलहरू नै भयो, अरू नै कुराहरू लिएर बस्न सक्ने एउटा उपाय छ। या फेरि जसको अरू कुनै समस्याहरू छ, जस्तै छ कि कसै कसैलाई डिहाइड्रेसनहरूको प्रब्लम हुने हुन्छ, या तिजको व्रत बसेकोलाई कसै कसैलाई यो पिसाब बढी जाने, डायरिया हुन सक्ने, भमिटिङ, त्यस्तो कुनै यदि प्रब्लम आएको छ भने पानीहरूको सेवन गर्नु पनि जरुरी पर्छ। हामीले ध्यान राख्नुपर्ने कुरा के छ भने कि शरीरमा पानीहरूको कमी नहोस्, डिहाइड्रेसन नहोस्, होइन, ग्यास्ट्रिकको समस्याहरू नबढोस्, होइन, पेट दुख्ने समस्याहरू नहोस्, प्रेसरहरू नकम होस्, चक्करहरू नलागोस्, होइन, र कुनै पनि समस्या आउँछ भने त त्यस तुरन्त डाक्टरको सम्पर्कमा आउनु र फास्टिङ बसिराख्दा पनि डाक्टरको सल्लाह सुझाव लिएर कुनै समस्या छ भने त त्यसलाई अगाडि समाधान गर्ने। त फास्टिङ बस्दाखेरि एउटा पार्ट छ, बस्नु सकिन्छ, तर छ कि कुनै समस्या आउँछ भने तुरन्त डाक्टरको सम्पर्कमा जाने, डाक्टरसँग सल्लाह सुझाव लिएर होइन त्यसलाई चाहिँ हेरचाह गर्ने। यसमा आउन सक्ने खतराहरू कहिलेकाहीँ शरीरमा पानीहरू कमी भएर डिहाइड्रेसनहरू हुन सक्ने, पानीहरू कम भएर प्रेसरहरू कम हुन सक्ने, धेरै बेर फास्टिङ बस्दाखेरि ग्यास्ट्रिकको समस्याहरू बल्झिन सक्ने र पहिलेदेखि अल्सरहरू भएको छ भने तिनीहरूलाई बल्झाउन सक्ने डरहरू हुन्छ। र केही कुराहरू हामीले ध्यान राख्नुपर्छ। र सुगरको बिरामीहरू छ भने जो फास्टिङ बस्छ भने त्यसलाई चाहिँ औषधिहरू सेवन गर्ने नगर्ने त्यो कुरामा ध्यान राख्ने। त्यतिखेर सुगरको मात्रा बढ्न घट्न सक्ने हुन सक्ने र सुगर छ कि यदि टाइप 1 डायबिटिज छ होइन, तिनीहरूलाई के हुन्छ कि सुगर हत्तु बढेर त्यसको कम्प्लिकेसन हुन सक्ने डर हुन्छ। र त्यसले जो मान्छेहरू पहिलेदेखि केही सर्टेन औषधिहरू खाइराख्नु भएको छ या सर्टेन खालको रोगहरू छ भने उहाँहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ होइन फास्टिङ बस्दाखेरि। र छ कि अरू नर्मल मान्छेहरूले बस्दाखेरि आफ्नो शरीरमा कुनै समस्याहरू आयो भने तुरन्त डाक्टरको सम्पर्क गर्नुपर्ने हुन्छ।
त्यसो त पछिल्लो समय तीजका नाममा उशृङ्खलता र तडकभडक पनि आएको छ। एक महिना अघिदेखि नै दर खाने, गरगहना एवं फेसन प्रदर्शन गर्ने जस्ता गतिविधिले तीजको संस्कृतिलाई विकृतिका रूपमा लैजान खोजेको देखिन्छ। यस्ता गतिविधिले विपन्नलाई खिन्न बनाउने भएकाले संस्कृतिका नाममा भित्रिएको विकृति अन्त्य गर्न जरुरी देखिन्छ। प्रदेश नम्बर 1 कै पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सका लागि किशोर विश्वकर्मा, विराटनगर।